दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवा पुस्तालाई चिडाउँदैछन्। रवि लामिछानेलाई, बालेन्द्र शाहलाई, हर्क साम्पाङलाई, जेनजी युवाहरूलाई अपराधी समेत करार गरिदिएका छन्। आखिर किन यसो गरिरहेका छन् त्यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने छुट्ने, केपी ओली र रमेश लेखक जेल जाने, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। राजपत्रमा छापियो सरकार र जेनजी बीचको 10 बुँदे सम्झौता, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। भदौ 23 को घटनामा ओलीमाथि लगाइएका आपराधिक आरोपले राज्य संयन्त्र ध्वस्त हुने रामकुमारी झाँक्रीको चेतावनी छ, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व गृहमन्त्री रमेश लेखक पक्का पक्की खोरमा झाँकिने भएका छन्। रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने भएको छ। जाँचबुक आयोगको कार्यदेश थप गर्ने सरकारले पनि निर्णय गरेको छ। र दर्शक महानुभावहरू, रवि लामिछाने कहिले छुट्दैछन्, आजको छ कि कहिलेको पेशी त? सरकार जेनजी र आफ्नै पार्टीमा बढ्दो दबाव, केपी शर्मा ओलीले देलान्त आयोगलाई बयान, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। एमालेका नेता भीम आचार्यलाई भ्रष्टाचारको मुद्दा लागेपछि केपी शर्मा ओली रिसाए, निर्दोष रहेको दावी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नो मान्छे भयो भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जति ठुलो भ्रष्टाचारी भए पनि त्यसलाई निर्दोष करार गरिदिन्छन् भन्ने भाष्य फेरि निर्माण गर्न खोजेको भनेर आरोप लागेको छ। यसैबीच नेकपा एमालेका नेता भीम आचार्यलाई भ्रष्टाचारको मुद्दा लागेपछि केपी शर्मा ओली रिसाएका छन् र निर्दोष भएको दावी नै गरिदिएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको 8 अर्ब रुपियाँभन्दा बढी अनियमितता पछिल्लो समय राजनीतिक विरुद्धमा चर्चाको विषय बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री सहित 56 जना विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि अहिले पूर्व पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यको राजनीतिक करियर नै सङ्कटमा परेको विश्लेषण भइराखेको छ। अख्तियारले दायर गरेको अभियोग पत्रमा अनुसार 2070 पुस 11 मा मन्त्री परिषदले गरेको अधिकार प्राप्त अधिकारीले कानुन बमोजिम निर्णय गर्ने विषयमा मन्त्री परिषदले केही गर्नु नपर्ने भन्ने निर्णयलाई आचार्यले आफू अनुकूल व्याख्या गर्दै विमानस्थल ठेक्का प्रक्रियालाई प्रभावकारी रूपमा अगाडि बढाएको आरोप लागेको छ। दर्शक महानुभावहरू, बोलपत्र आह्वानका बेला स्वीकृत लागत 16 करोड 96 लाख अमेरिकी डलर थियो, तर अन्तत यो रकम 24 करोड 40 लाख डलर कायम गरी अस्वाभाविक रूपमा बढाइएको अभियोग रहेको छ। तर दर्शक महानुभावहरू, यति ठुलो भ्रष्टाचार काण्डको आरोप लागेका मन्त्रीलाई, पूर्व मन्त्रीलाई बचाउ गरेका छन्। यही मेसोमा अध्यक्ष ओलीले आचार्यलाई कुनै पनि आधार बिनै जबरजस्ती फसाउन खोजिएको भन्दै मुद्दाबाट अन्तत निर्दोष साबित हुने बताएका छन्। उनका अनुसार अहिले भएको कदम वास्तविक दोष साबित गर्ने भन्दा पनि डाम्ने प्रयास हो। ओलीले भने अहिलेलाई त आरोपले मान्छेको प्रतिष्ठा नै मट्याङ ट्याङ गरिरहेको छ, चरित्र हत्या गरिएको छ। भीमप्रसाद आचार्यमाथि बदनाम गर्ने उद्देश्यले चरित्र हत्या हुने किसिमका आरोप लगाइएका छन्। यो गम्भीर अमान्य हो, अन्याय हो। केपी ओलीले भने बिहिबार च्यासल स्थित पार्टी मुख्यालयमा आयोजित नेपालमा पर्यटन अथवा अवस्था, चुनौती र सम्भावना र भाग 2 पुस्तक लोकार्पण कार्यक्रममा ओलीले उहाँ निर्दोष हुनुहुन्छ, त्यसपछि बाहिर आउँछ, उहाँले निर्दोष प्रतिको प्रमाणपत्र लिनुहुन्छ भन्दै ओलीले बचाएका छन्। दर्शक महानुभावहरू, ओलीले आफ्नो मान्छे भयो भने पहिल्यै न त उनीमाथि छानबिन हुनुपर्दछ, न त उनीमाथि सोधपुछ हुनुपर्दछ। केपी ओलीले भनिदिएपछि राजा तथा हुकुमी शैलीमा सबै ठिक छ भन्ने भाष्य निर्माण गरिदिन्छन् भन्ने आलोचना पनि भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान हुने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व गृहमन्त्री रमेश लेखकमाथि छुट्टै अनुसन्धान गर्ने भएको छ। भिजिट भिसा प्रकरणमा अख्तियारले बिहिबार घुस, रिश्वत र सम्पत्ति शुद्धिकरणमा दुई छुट्टा छुट्टै अभियोगमा तत्कालीन विमानस्थल अध्यागमन विभागका प्रमुख तीर्थराज भट्टराई सहितलाई भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले तत्कालीन गृहमन्त्री रमेश लेखकको हकमा भने छुट्टै अनुसन्धान गर्नुपर्ने भनी अभियोग पत्रमा उल्लेख गरेको विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले बताएका छन्। प्रमुख अध्यागमन प्रमुख भट्टराईको निवेदनका साथमा प्राप्त भएको डायरी तथा नेपाल टेलिकमबाट प्राप्त CDR विवरणबाट तत्कालीन गृहमन्त्रीका निजी सचिव बद्री प्रसाद तिवारी तथा स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको खुल्न आएको सन्दर्भमा निज प्रतिवादी भट्टराईको तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन विभागका महानिर्देशक, तत्कालीन शान्ति सुरक्षा हेर्ने महाशाखाका प्रमुखसँग गैरकानूनी रकम लेनदेन भएको हुन सक्ने देखिएकाले बदनियतपूर्वक सेटिङ गरी भिजिट भिसामा विदेश पठाउन तत्कालीन गृहमन्त्री रमेश लेखक, गृह सचिव, अध्यागमन हेर्ने गृह मन्त्रालयका महाशाखा प्रमुख, गृह मन्त्रालयका प्रशासन हेर्ने महाशाखाका प्रमुख, शाखा प्रमुख, गृहमन्त्रीका निजी सचिव, स्वकीय सचिव, गृह सचिवका सचिवालय र अन्य राष्ट्रसेवकहरू संलग्नताको सम्बन्धमा अनुसन्धान भइरहेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसैबीच यता जाँचबुझ आयोगको कार्यदेश थप गर्ने सरकारले निर्णय गरेको छ। सरकारले भदौ 23 र 24 गते भएको घटना जाँचबुझ आयोगको कार्यादेश थप गर्ने निर्णय गरेको छ। सरकार र जेनजी प्रतिनिधिहरूबीच भएको सहमति अनुसार मन्त्रीपरिषद बैठकले कार्यादेश थप गर्ने निर्णय भएको सरकारको प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खनालले जानकारी दिएका छन्। दुई पक्षबीच बुधबार साँझ भएको सम्झौता अनुसार 5वटा कार्यादेश थप्ने सहमति भएको थियो। सम्झौता बमोजिम मन्त्रीपरिषद असोज 6 गते निर्णय अनुसार गठित जाँचबुझ आयोगको कार्यक्षेत्र थप गर्ने निर्णय भएको छ। उनले भने आयोगको कार्यक्षेत्रको सीमितता बढाउने सन्दर्भमा कार्यक्षेत्र बढाउने निर्णय भएको सञ्चार मन्त्री खरेलले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता रमेश लेखकलाई केपी शर्मा ओलीले सुझाव दिँदै आयोगमा बयान दिन नजानुस् भनेका छन्। भदौ 23 र 24 गतेको घटना जाँचबुझ गर्न गठित आयोग बयानको अन्तिम चरणतिर पुगेको छ। अब आयोगले 3 जनालाई मात्रै बयानका लागि बोलाउन बाँकी छ। ती हुन् प्रहरी महानिरीक्षक दानबहादुर कार्की, पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। कार्कीसँग पनि शुक्रबार बयानको तयारी छ। बिहिबार आयोगले पूर्व प्रहरी प्रमुख चन्द्र कुमेर खपाङ्गु र पूर्व गृह सचिव गोकर्णमणि दुवाडीसँग बयान लिएको छ, तर उनीहरूको बयान नसकिएपछि शुक्रबार पनि हुने भएको हो। त्यसपछि पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगका प्रवक्ता विज्ञान राज शर्माले बताए। आइतबार वा सोमबार पूर्व गृहमन्त्री रमेश लेखकलाई बोलाउने र अन्तिममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बोलाउने आयोगको तयारी छ। त्यसपछि प्रतिवेदन लेखन सुरु हुनेछ। आयोगलाई 3 महिनाको समय दिएकोमा अपुग हुने देखिएकाले केही समय थप हुन सक्नेछ, तर आयोगको समय र काम अन्तिम अन्तिमतिर पुग्दा धेरैको ध्यान ओलीतिर रहेको छ। पुस 9 गते आयोगको समय सीमा सकिँदैछ। असोज 9 गते गठन भएको आयोगलाई ओलीले सुरुदेखि नै अस्वीकार गरेका छन्। आयोग गठन हुनसाथ आयोगमा आबद्ध व्यक्तिमाथि उनले प्रश्न उठाएका छन्। त्यसपछि पनि एमालेका ओली निकट नेताहरू र ओली आफैले समेत आयोगमा बयान दिनै नजाने जिद्दी सार्वजनिक रूपमै गरिरहेका छन्। एमाले नेताहरूले यो आयोगलाई स्वीकार नगर्ने र स्वीकार नगरेको आयोगमा किन बयान दिने भन्ने तर्क छ। एमाले र काङ्ग्रेसको यो सरकार असंवैधानिक बाटोबाट बनेको भन्दै एमाले सांसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत समेत पुगेका छन्। दर्शक महानुभावहरू, तर रमेश लेखकलाई पनि केपी शर्मा ओलीले रोक्ने प्रयास गरेका छन्। भदौ 23 गते जेनजी आन्दोलनमा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भयो, सयौं घाइते भए। गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना भयो। दिउँसोसम्म आन्दोलनलाई गम्भीर रूपमा नलिएका रमेश।